दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टी र नयाँ दल जसपाबाट मन्त्री थप्ने तयारी थालेका छन्। सत्ता गठबन्धन भत्काउने प्रयास भइरहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संविधानले दिएको 25 सदस्यीय सीमाभित्र रहेर मन्त्रिपरिषद विस्तार गरी गठबन्धन बलियो बनाउने निष्कर्षमा पुगेका हुन्। हाल प्रधानमन्त्री मन्त्रीसहित 23 सदस्यीय मन्त्री परिषद छ। मन्त्री थप गर्ने बारे सत्ता समीकरणको बैठक बसेर टुङ्गोमा पुग्ने दाहाल निकट नेताको भनाइरहेको छ। जसपा नेपाल अध्यक्ष उपेन्द्र यादवले नयाँ समीकरण बनाउन लागेको पुष्टि भइसकेको छ, जसका कारण जसपा विभाजन भएर नयाँ पार्टी बनेको छ। बालुवाटार स्रोतले भने उपेन्द्रजी सामु यो समीकरणमा रहने वा नरहने भन्ने बारे नैतिक प्रश्न उठेको छ। त्यसैले नयाँ परिस्थिति अनुसार बाहिर रहेका र नयाँ पार्टीलाई समेट्नुपर्ने आवश्यकता छ। नयाँ जसपालाई विश्वासमा लिएर र उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराई समीकरण बलियो बनाउन प्रधानमन्त्री दाहाल गठबन्धन दलसँग परामर्श गरिरहेको प्रधानमन्त्री निकट स्रोतको भनाइरहेको छ। तर जसपा नेपाल अध्यक्ष यादवले बुधबार पत्रकार सम्मेलन गरी नयाँ समीकरण बनाउन लागेको चर्चा कलोकल्पित भएको दावी समेत गरेका छन्। यसैबीच उनले प्रधानमन्त्रीलाई भरममा पारिएको भन्दै आफ्नो दल वर्तमान समीकरणमै रहने बताएका छन्। प्रधानमन्त्रीजीलाई पनि हौवा फैलाइएको छ। फलानु फलानु मन्त्री भन्दैछ, अमेरिकाबाटै सरकार पुनर्गठन गरेर आउँदैछ भन्नेमा भरम छ। प्रधानमन्त्रीजीलाई पनि परेको भरम भन्ने कुरा बुझियो, यादवले भनेका थिए। जसपाले सरकार ढलेर अर्को सरकार बनाउँदैछ भन्ने कलोकल्पित हल्लाहरूलाई सरकारमा रहेका केही साथीहरूले पत्ताउनुभयो। यदि हुँदाहुँदै पनि सरकारलाई दिएको समर्थन निरन्तर रहनेछ, हाम्रो कारणले अस्थिरता नआउने उनले बताएका छन्। नवगठित जसपा संसदीय सङ्घीय परिषदका अध्यक्ष राजेन्द्र श्रेष्ठले आफ्नो दलका तर्फबाट नवल किशोर शाह सुडिन वन तथा वातावरण मन्त्री रहेको र आफू अझै समीकरण बलियो बनाउने पक्षमा रहेको बताएका थिए। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच छलफल भएको छ। सरकारमा बस्न अप्ठ्यारो भएको जनाउ माधव कुमार नेपालले दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट रहेका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको भेटघाट भएको छ। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो। सुदूरपश्चिम प्रदेशको सरकारलाई विश्वासको मत दिने विषयमा उनीहरूबीच कुराकानी भएको स्रोतले जनाएको हो। प्रधानमन्त्री भेटमा दिउँसो 3:30 बजे प्रधानमन्त्री कार्यालय पुगेका माधव कुमार नेपाल करिब आधा घण्टामा बाहिरिएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालको विभाजन र त्यसपछि उत्पन्न राजनीतिक परिस्थितिपछि सरकारमा नेकपा यसको सहभागिताबारे पनि छलफल भएको स्रोतले जानकारी दिएको छ। नेकपा यसले जेठको पहिलो साता सरकार छाड्ने संकेत गरिरहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले माधव कुमार नेपाललाई तत्काल सरकार नछाड्न आग्रह गरेका छन्। प्रधानमन्त्रीले सुदूरपश्चिम प्रदेशको सरकारलाई विश्वासको मत दिलाउन आफूले एमालेसँग संवाद गरिरहेको बताएका थिए। एमालेसँग पनि संवाद भइरहेको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ, आफू प्रधानमन्त्री हुने योजनाका साथ माधव कुमार नेपालले काङ्ग्रेससँग मिलेर वैकल्पिक गठबन्धन बनाउन खोजेको र त्यही पृष्ठभूमिमा जसपा फुटेको नेकपा एमालेको दावी रहेको बेला नेपालले अहिले नै गठबन्धन छाड्ने वा समर्थन फिर्ता लिने यसको योजना नबनाएको विश्वास दिलाएका छन्। तर उनले अहिलेको सरकारबारे भने आफू त्यति सन्तुष्ट नभएको पनि प्रधानमन्त्रीलाई बताएका हुन्। उनले बजेट निर्माण, सरकारी नियुक्त लगायतका सबै विषयमा नेकपा यसलाई व्यवस्था गरेको र आफूहरूलाई भर्याङको रूपमा मात्रै प्रयोग गरेकाले सरकारमा बस्न अप्ठ्यारो भएको पनि प्रधानमन्त्री प्रचण्डलाई जानकारी दिएका छन्। जसपा विभाजन भएपछि प्रधानमन्त्रीसँग माधव कुमार नेपालले भेटेर आफ्नो धारणा राखेको स्रोतको दावी छ। प्रधानमन्त्रीलाई आज दाँत दुखेको रहेछ, उहाँ अस्पताल जान हतारिनु भयो, भोलि फेरि बस्ने कुरा भएको छ, माधव नेपाल निकट स्रोतले बताएको थियो। स्रोतका अनुसार बिहिबार पुनः दुईजना बसेर सरकार र भावी रणनीतिबारे छलफल गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारले अब सबै खाले विपदबाट क्षति भएका घरको पुनर्निर्माणका लागि अनुदान दिने भएको छ। यसअघि भूकम्प, आगलागी र मनसुनजन्य विपदबाट क्षति भएको हकमा मात्रै अनुदान दिने व्यवस्था रहेको थियो। नेपाल सेल्टर फोरमको 2 दिने छलफलको बृहत तथा बुधबार ललितपुरमा समापन गर्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सबै प्रकारका विपदबाट हुने आवासको क्षतिमा सरकारले पुनः निर्माणका लागि अनुदान दिने कार्यविधि पारित गरेको जानकारी दिएका छन्। अबदेखि सबै खाले विपदका घटनाबाट घरबास गुमाएका नागरिकहरूले आवास पुनर्निर्माणका लागि अनुदान पाउनुहुनेछ। मन्त्री रवि लामिछानेले भने जिल्लाको वर्गीकरण अनुसार अनुदान दिने रकम तोकिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको वैशाख 3 को बैठकले पारित गरेको कार्यविधि 2081 अनुसार जिल्लाको वर्गीकरण बमोजिम लाभग्राहीहरूले 4, 5 र 6 लाख रुपियाँ 3 किस्तामा अनुदान पाउने बताइएको छ। कार्यविधिमा काठ खरिदमा सरकारी मूल्यको 90% छुट र आवास निर्माण गर्न नसक्ने विपन्न सङ्कटग्रस्त र अपाङ्गता भएका परिवारलाई अनुदान रकममा 50,000 थप हुने व्यवस्था पनि गरिएको छ। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विस्तृत क्षति आकलन भएसँगै डोटी, बझाङ र जाजरकोट केन्द्रबिन्दु बनाएर भएका भूकम्पबाट आवास गुमाउनेका लागि पुनर्निर्माण र पुनर्स्थापनाको काम सुरु गरिने जानकारी दिएको हो। यसैबीच यता गृहमन्त्री रवि लामिछानेको बचाउ प्रकरणले महाधिवक्ता विवादमा तानिएका छन्। गृहमन्त्री रवि लामिछानेको बचाउ प्रकरणमा महाधिवक्ता दीनबन्धु पोखरेल विवादमा तानिएका छन्। उनले गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले पदको दुरुपयोग गरी दोषबाट उन्मुक्त दिने काम गरेको कुरा बाहिरिएपछि पोखरेल विवादमा तानिएको भन्दै विवाद चर्किएको छ। उनले सत्ताको आडमा महाधिवक्ताको कार्यालयबाट क्लिन चिट दिएको प्रसङ्ग बाहिरिएको छ। पोखरेलले दोस्रो पटक पदको दुरुपयोग गरेको पाइएको छ। एक वर्ष अघि राहदानी मुद्दामा पनि उनीले नै उन्मुक्ति दिएको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आडमा महाधिवक्ताको कार्यालयको दुरुपयोग गरेर पोखरेलले यो पटक सहकारी ठगी प्रकरणमा त्यस्तै गरेको भेटिएको बताइएको हो। गृहमन्त्री रवि लामिछानेले सहकारीको बचत हिनामिना प्रकरणमा आफू संलग्न नरहेको भनी महाधिवक्ताको कार्यालयबाट लिएको पत्रले थप संशय पैदा गराएपछि पोखरेल विवादमा तानिएको कतिपयले बताएका छन्। रवि लामिछानेले वैशाख 10 मा लेखेको पत्रको जवाफमा सोमबार महाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको खुलासा भएको हो। सहकारीको रकम हिनामिनाबारे रूपन्देही, चितवन र कास्कीका जिल्ला सहकारी वकिल कार्यालयमा बुझ्दा रवि लामिछाने विरुद्ध कुनै उजुरी जाहेरी अनुसन्धान तथा अभियोग समेत भएको महाधिवक्ताको कार्यालयले दिएको पत्रमा उल्लेख गरिएको छ। सुप्रिम सहकारीको रकम हिनामिना बारे रूपन्देही जिल्ला अदालतमा प्रस्तुत प्रहरी प्रतिवेदनमा भने रवि लामिछाने बिना धितो बिना प्रक्रिया ऋण लिएको उल्लेख गरिएको छ। अनुसन्धान प्रतिवेदनका विभिन्न 7 पृष्ठका 9 ठाउँमा नाम भए तापनि रवि लामिछानेलाई प्रतिवादी नबनाइएको बताइएको छ। महाधिवक्ता पोखरेलले जिल्लाबाट आएको जानकारीका आधारमा रविजीलाई पत्र दिएको हुँ भन्दै आफ्नो बचाउ गरेको उनले बताएका छन्। यसैबीच यता रवि लामिछानेले व्यक्ति मात्र होइन, सहकारी ठगीमा सांसदीय छानबिन समिति गर्नै पर्ने नेपाली काङ्ग्रेसले अडान राखेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले रवि लामिछानेले व्यक्ति मात्र नभई देशको गृहमन्त्री समेत रहेकाले सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान राखेको बताइएको छ। पार्टी संसदीय दलमा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै प्रमुख सचेतक लेखकले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता देखिएको र उहाँ गृहमन्त्री समेत रहेकाले संसदीय छानबिन समितिको माग गरेको बताएका हुन्। उनले सहकारीको रकममा हिनामिनाको विषयमा उपप्रधानमन्त्री रवि लामिछाने र समग्रमा पनि छानबिन गर्ने गरी समिति गठन हुनुपर्ने बताएका छन्। काङ्ग्रेसले उपप्रधानमन्त्री रवि लामिछानेको मात्रै नभएर समग्रमा छानबिन गरी सहकारी बचतकर्ताहरूको रकमको सुरक्षा गर्नुपर्ने भन्ने स्पष्ट अडान लिएको उनको भनाइरहेको छ। उनले भने देशको उपप्रधानमन्त्री व्यक्ति मात्र होइन, देशको गृहमन्त्री व्यक्ति मात्र होइन, त्यसैले सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता देखिएकाले काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरेको हो। यसैबीच काङ्ग्रेस सचेतक रमेश लेखकले नेकपा एमालेसँग मिलेर सरकार बनाउने विषयमा संवाद नभएको समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच सत्तापक्षसँग झनै कठोर बन्दै शेरबहादुर देउवा गएका छन् भने सहकारी ठगी प्रकरणमा ब्याक नहुन निर्देशन दिएका हुन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन समितिको मागबाट ब्याक नहुन निर्देशन दिएका छन्। बुधबार देउवाले पार्टीका शीर्ष नेताहरूलाई बोलाएर सहकारी ठगी प्रकरणमा छानबिन समितिको मागलाई अझ सशक्त ढङ्गले अगाडि बढाउन भनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नता रहेको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै आइरहेको छ। बैठकमा सहभागी भएका एक नेताका अनुसार आगामी संसद अधिवेशन सुचारू गर्ने वा नगर्ने भन्ने जिम्मा काङ्ग्रेसले सरकारलाई नै दिने भएको बताइएको छ। ती नेताका अनुसार काङ्ग्रेसको एउटै शर्त सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति हो। आगामी वैशाख 28 गते दिउँसो 2 बजेका लागि सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद अधिवेशन आह्वान गरेका छन्। यसअघि पनि काङ्ग्रेसको विरोधका कारण संसद अधिवेशन अन्त्य गरिएको थियो। समस्याको समाधान नखोजी फेरि अधिवेशन आह्वान गरिँदा सरकार अन्यलमा छ। हिजो मंगलबार सभामुख देवराज घिमिरेले गतिरोध अन्त्य गरी सांसद सुचारू गर्ने विषयमा दलका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। काङ्ग्रेस आफ्नो मागबाट टसमस नभएपछि उक्त बैठक पनि निष्कर्षविहीन उठेको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक जीवनको कठिन मोडमा रहेका छन्। जीवनको उत्तरार्धमा दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिबेला राजनीतिक जीवनको कठिन मोडमा रहेका छन्। संसदीय राजनीतिमा सत्ता र शक्ति सङ्घर्षको गोलचक्करबाट देशलाई मुक्ति गरी सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रा पूरा गर्न उद्देश्यसहित उनी 2079 साल पुस 11 गते प्रधानमन्त्रीका रूपमा दोस्रो पटक सिंहदरबार प्रवेश गरेका थिए। प्रधानमन्त्री प्रचण्डले विगतमा दुई पटक प्रधानमन्त्री हुँदा नेतृत्व कुशलता र अनुभवको कमीका कारण सफलता हात पार्न नसकेको सार्वजनिक रूपमै स्वीकार गरेका छन्। त्यसैले तेस्रो कार्यकाल आफूले काम गरेर देखाउने प्रतिबद्धता जनाएका उनले व्यवहारमा भने त्यस्तो देखाउन नसकेको देखिएको छ। झन्डै 15 महिना सत्ताको फेरबदल र उथलपुथलमै बित्ने हो भने 3 पटक देशको प्रधानमन्त्री भइसक्दा समेत जनताको म्यान्डेट पूरा गर्न उनी असफल देखिएका छन्। पछिल्लो पटक सरकारले लिएको लक्ष्य पनि पूरा हुन नसक्दा आम नागरिकमा चरम निराशा देखिन थालेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म सबै मन्त्रालय तथा अन्य निकायहरूको कार्य सम्पादनबाट प्रधानमन्त्री स्वयं असन्तुष्टि थिए। फागुन 17 गते प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा बैठकमा प्रधानमन्त्री प्रचण्डले असन्तुष्टि पोखीबाटै सरकारको पूर्व निर्धारित लक्ष्य पूरा नभएको पुष्टि भएको छ। यस अवधिमा केही काम भए पनि निर्धारित लक्ष्य अनुसार कार्य प्रगति नभएको सरकारले निकालेको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदनले नै देखाएको छ। चालु आर्थिक वर्षका लागि तय भएका कुल 3421 माइलस्टोन मध्ये माघसम्म 633 मात्र सम्पन्न हुन चालु आर्थिक वर्षको 9 महिनामा बितिसक्दा पनि 245 माइलस्टोन अझै सुरु हुन नसक्नुले सरकारको कार्यक्षमतामा प्रश्न उठेको बताइएको छ। दर्शकबिन, अन्तर राजनीतिक जीवनको कठिन मोडमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले जीबी राईलाई मलेसियामा मासु र भात खुवाएर पालिरहेको युवराज सफलले डरलाग्दो खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध पटक पटक मुद्दा हालेर चर्चामा आएका युवराज पौडेल सफलले जीबी राईलाई मलेसियामा मासु र भात खुवाएर पालेको टिप्पणी गरेका छन्। जीबी राई सहकारी ठगी प्रकरणका फरार पात्र हुन्। बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मलेसियामा मासु र भात खुवाएर पालेको टिप्पणी गरेका छन्। जीबी राईलाई मलेसियामा राखेर मासु र भात खुवाएर पालिने काम गरेका छन् रविले। उनले भने, यो देशमा सुशासन छैन, यहाँ कानुन पनि छैन। उनले भने, साथै देशमा कुशासन रहेको दावी छ। 5000 मान्छे मारेको जिम्मा लिन्छु भन्ने मान्छे प्रधानमन्त्री प्रचण्ड सहकारी ठगहरू गृहमन्त्री भएको बेला सुशासन हुन नसक्ने उनको तर्क छ। सरकारले एकपछि अर्को व्यक्तिहरूलाई माफी मिना गरेको उनले टिप्पणी गरेका छन्। साथै उनले वर्तमान सरकारले कृष्णबहादुर महरादेखि पञ्चसिंहहरूलाई माफी मिना दिएको भन्दै आपत्ति दिएका छन्। रवि लामिछानेले महाधिवक्ताको कार्यालयले क्लिन चिट दिइसक्यो भने पनि उनी विरुद्ध एउटा मुद्दा चलिरहेको र अर्को अनुसन्धान चलिरहेको बताएका छन्। The dark file नामक अडियो प्रकरण नियोजित रहेको उनले बताएका थिए। त्यो अडियो बाहिर रवि लामिछानेले ल्याएको उनको आरोप छ। सिधा कुराको उक्त प्रकरणमा करोडौं डिल गर्न खोजेको उनको आरोप रहेको हो। यसैबीच यता कोशी प्रदेशमा 2 दिनको समय दिएर नयाँ सरकार गठनको लागि आह्वान गरिएको छ। कोशी प्रदेशमा 2 दिनको समय दिएर नयाँ सरकार गठनको लागि आह्वान दिएपछि हंगामा मचिएको छ।
प्रदेश प्रमुख परशुराम खपाङले हिजो साँझ अबेर 2 दिन समय दिएर नयाँ सरकार गठनको आह्वान गरेका छन्। कोशीमा अहिले नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार छ। मुख्यमन्त्रीको जिम्मेवारी भने केदार कार्कीले सम्हालेका छन्। मुख्यमन्त्री केदार कार्कीले अल्पमतमा परेको यतिका दिन बितिसक्दा पनि राजनीतिमा राजीनामा नदिएको र विश्वासको मत पनि नलिएको भन्दै आलोचना हुँदै आएको थियो। विश्वासको मत लिने समय घर्किसकेकाले मुख्यमन्त्री कार्की पदमुक्त भएको निष्कर्ष निकाल्दै प्रदेश प्रमुख खपाङले हिजो संविधानको धारा 168(5) अनुसार सरकार गठनको लागि आह्वान गरेका हुन्। प्रदेश प्रमुखको उक्त आह्वान अनुसार अब प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यले यही वैशाख 28 गते अपराह्न 5 बजेभित्र मुख्यमन्त्रीमा दावी पेश गर्नुपर्नेछ। यसअघि अहिलेका मुख्यमन्त्री कार्कीले पनि यही संवैधानिक अनुसार मुख्यमन्त्री दावी पेश गरेका थिए। यता नेकपा एमाले र माओवादीले पहिला समर्थनमा हानथाप गरे, अहिले मिलेर सरकार ढाले भन्दै मुख्यमन्त्री केदार कार्कीले गुनासो पोखेका छन्। कोशी प्रदेशमा प्रदेश सरकारमा केदार कार्की काङ्ग्रेसका सांसद मात्र थिए। उनी संसदीय दलको नेता थिएनन्। संसदीय दलको नेताका हैसियतमा उनकै दलबाट उद्धव थापा मुख्यमन्त्री थिए। त्यतिखेर केन्द्रमा काङ्ग्रेस र माओवादी सहितका दलहरूको गठबन्धन थियो, तर कोशीमा उक्त गठबन्धनसँग सहज बहुमत थिएन। उद्धव कार्कीले आफू मुख्यमन्त्री बन्न र टिक्नका लागि गरेका अनेक टिकटमका कारण विवादित भएका थिए। माओवादी सांसद बाबुराम गौतम सभामुख थिए। सभामुखको समेत हस्ताक्षर राखेर थापाले मुख्यमन्त्रीमा दावी गर्दा सर्वोच्च अदालतले उनको नियुक्ति नै बदर गरिदिएको थियो। त्यसपछि गौतमलाई सभामुख पदबाट राजीनामा गराएर बहुमत पुर्याउने र फेरि थापा नै मुख्यमन्त्री नियुक्त भएका थिए। विश्वासको मत लिँदा उही समस्या दोहोरिएको हो। सभाध्यक्षले मत दिन नपाउने अवस्था आउँदा बहुमत पनि नपुग्ने भयो। त्यसपछि बैठकको अध्यक्षता गरिरहेकै अवस्थामा सांसद इस्लाइल मन्सुरीले विश्वासको मत दिए। उनी मत सच्याउन चाहे। सांसदलाई मौका दिने सूचना पढेर आफै मत दिन पुगेका थिए। सर्वोच्च अदालतले त्यो प्रक्रिया पनि असंवैधानिक घोषणा गरिदिएको थियो। त्यसपछि काङ्ग्रेसको नीति विपरीत पार्टीबाट विद्रोह गरेर केदार कार्कीले एमालेसँग सहकार्य गरेर पार्टीको केन्द्रीय तहबाट उनलाई साथ दिएका थिए। शेखर कोइरालाले जबकि एमालेसँग कुनै हालतमा मिल्न नहुने तत्कालीन सत्ता गठबन्धनको नीति रहेको थियो। केन्द्रको नीति र निर्देशन विपरीत कार्कीले एमालेको समर्थन लिएर मुख्यमन्त्रीमा दावी पेश गरे। गत असोज 27 गते उनी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। तर यी रस्साकसी बीच दर्शक महानुभावहरू एमाले र माओवादीले पहिला समर्थन हामा हानथाप गरेका थिए, अहिले भने मिलेर सरकार ढालेका हुन्। दर्शकबिन, यसैबीच यता जसपा विभाजनको झड्कामा जसपा र नेकपा यसबीच पार्टी एकताको चर्चा चलेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको फुटको त्रास माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी यसमा पनि परेको छ। सत्ता राजनीतिका कारण जसपाले फुटको मार खेपेसँगै त्यही रोग यसमा पनि सर्ने चर्चा भइरहेको छ। अहिले पनि यसभित्र केही सांसदहरू फुटका लागि चलखेल गरिरहेको स्रोतले दावी गरेको छ। यद्यपि कानुनी र प्राविधिक कठिनाइका कारण ती सांसदहरूले निर्णय भने लिन नसकेको पनि यस स्रोतको भनाइ छ। फुटको भएकै बीचमा यति बेला जसपा र यस बीच पार्टी एकताको चर्चा पनि सुरु भएको छ। यसका स्रोत अनुसार पार्टी विभाजन रोक्नका लागि पनि जसपासँग एकता गर्ने प्रयास भइरहेको छ अनि उपेन्द्र यादवले पनि आफ्नो समर्थन सामर्थ्य बढाउनका लागि माधव कुमार नेपाल नेतृत्वको यससँग एकताका लागि चासो राखेको बताइएको छ। यस र जसपा बीच एकता हुँदा 15 जना सांसद हुनेछन्। सांसद 15 जना भएको अवस्थामा यसबाट पार्टी विभाजनको तयारीमा रहेका सांसदले 40% पुर्याउन कठिन हुने भएकाले पनि एकता चाँडो गर्ने गरी छलफल अगाडि बढेको स्रोतले दावी गरेको छ। उक्त स्रोतका अनुसार दल विभाजनको त्यही कानुनी कुरा हेरेर पनि एकतालाई चाँडो गर्ने प्रयास भइरहेको छ। केन्द्रमा मात्र होइन, प्रदेश सरकारलाई समेत मध्यनजर गरी दुई दलबीच एकताको प्रयास भइरहेको बताइएको छ। जसपा विभाजन अघि पनि एकताका लागि छलफल भएका थिए। यस र जसपा बीच एकता हुँदा 22 सिट हुने भएकाले सत्ता बार्गेनिङमा झन शक्तिशाली हुने नेताहरूको भनाइ छ। एकतापछि प्रचण्ड नेतृत्वको सरकार छोड्ने उनीहरूको योजना रहेको बताइएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले आफूले पार्टी विभाजन गर्दैछ भनेर सुनियोजित रूपमा हल्ला चलाइएको दावी गरेका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजित भएपछि एकीकृत समाजवादी पार्टी पनि फुट्न लागेको चर्चाका बीच नेता झलनाथ खनालले यस्तो स्पष्टीकरण दिएका हुन्।
उनले विज्ञप्ति निकालेर नै विरोधीहरूले झुटो हल्ला फैलाएको बताएका छन्। उनले भनेका छन्, 6-6 जना सांसद लिएर झलनाथ खनालले संसदीय दल फुटाउँदैछ भन्ने हल्ला तीव्र रूपले फैलाइएको छ। केही अविञ्छित स्वार्थी र कम्युनिस्ट विरोधी तत्त्वहरूले सुनियोजित रूपले यस्तो प्रचार गरेका छन्। यसले पार्टीभित्र एउटा भ्रमको कुहिरो फैलाइदिएको छ। नेता झलनाथ खनालले पार्टी विभाजन हुन लागेको भन्ने कुरा हल्ला मात्र भएको भन्दै पार्टी महाधिवेशनलाई भव्यताका साथ बनाउन पनि लागि पर्न नेता तथा नेता कार्यकर्ताहरूलाई उनले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारलाई समर्थन सरकारकै व्यवहारमा भर पर्ने उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन निरन्तर रहने बताएका हुन्। पार्टी कार्यालय बालकुमारीमा आयोजित पत्रकार सम्मेलनमा उपप्रधान एवं स्वास्थ्य मन्त्री जनसङ्ख्या मन्त्री समेत रहेका पार्टी अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन आजका मितिसम्म जारी राखेको उल्लेख गरेका छन्। सरकारलाई दिएको हाम्रो समर्थन यथावत छ, बाँकी परिस्थिति कसरी विकास हुन्छ भन्नेमा निर्भर रहन्छ। उनले भने राजनीतिक अस्थिरता र गलत क्रियाकलापको पात्र आफ्नो पार्टी नभएको जिकिर गर्दै अध्यक्ष यादवले भने आगामी दिनमा दिइने समर्थन सरकारकै व्यवहारमा भर पर्दछ। केही व्यक्तिगत स्वार्थ र महत्वाकांक्षीहरूले पार्टीलाई विभाजन गरेको उनको भनाइ थियो। बहुमत सांसद र केन्द्रीय नेता आफ्नो पक्षमा रहेको दावी गर्दै उनले आफू विदेश गएका बेला पार्टी विभाजन गरेको तथा निर्वाचन आयोगले पनि हतारमा दल दर्ताको प्रमाणपत्र दिएको उनले उल्लेख गरेका हुन्। दर्शकबिन, यसैबीच यता नवनिर्वाचित सांसद सुहाङ नेमाङले पद तथा गोपनीयताको शपथ लिएका छन्। यसैबीच शपथ लगत्तै इलामको योजना सूची लिएर अर्थमन्त्री भेट्न सुहाङ नेमाङ पुगेका हुन्। इलाम क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित सांसद सुहाङ नेमाङले अर्थमन्त्री वर्षमान पुन अनन्तलाई भेटेका छन्। प्रतिनिधि सभा सदस्यको शपथ लिए लगत्तै उनी अर्थ मन्त्रालय पुगेका हुन्। इलाममा चुनाव जितेर काठमाडौँ फर्किए लगत्तै उनी आफ्नो निर्वाचन क्षेत्रमा बजेटको ताकेतासहित सिंहदरबारको दौडधुपमा रहेको बताइएको छ। गएको 2 दिन विभिन्न मन्त्रालयमा मन्त्री सचिवलाई भेटेर उनले आफ्ना क्षेत्रका समस्या राख्दै रकम विनियोजनको माग राखेका थिए। पूर्वाधार, कृषि, खानेपानी, पर्यटन, सामाजिक विकासलाई प्राथमिकतामा राख्दै अर्थमन्त्री समक्ष विनियोजन योजना पेश उनले गरेका हुन्। अर्थमन्त्री पुनले सांसद नेमाङका माग सम्बोधनका लागि आफू सकारात्मक रहेको बताएका हुन्। निर्वाचन क्षेत्रको मुहार फेर्ने अल्पकालीन र दीर्घकालीन रणनीति बनाएर अगाडि बढ्ने उनको योजना रहेको छ। नयाँ बजेट लेखनमा अन्तिम चरणमा सबैतिरका समस्या एकैपटक सम्बोधन गर्न गाह्रो हुन्छ। अधिकतम योजना पार्ने क्रमगतमा राख्ने बारे अर्थमन्त्रीसँग।